के तपाईँ ब्याङ्कबाट किस्तामा बाइक वा कार किन्नुभएको छ र तपाईँ सोच्दै हुनुहुन्छ अब पठाओ, इनड्राइभ, याङ्गोमा कसरी रजिस्टर गर्ने? आजको भिडियोमा म तपाईँलाई फाइनेन्स ब्याङ्क इन्स्टलमेन्ट पेपर प्रयोग गरेर राइड सेयरिङ एपमा रजिस्टर गर्ने complete process step by step बताउने। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा, जहाँ हामी तपाईँलाई दिनेछौँ अर्निङ टिप्स, टेक गाइड र अनलाइन इन्कम आइडियाज। यदि तपाईँ पनि आफ्नो बाइक वा कारबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा पहिलो बुझौँ फाइनेन्स पेपर भनेको के हो। फाइनेन्स पेपर भनेको जब तपाईँ ब्याङ्कबाट लोन लिएर बाइक वा कार किन्नुहुन्छ, त्यो भेहिकल तपाईँको नाममा भए पनि ब्याङ्कको कन्ट्रोलमा हुन्छ। यसलाई नै हाइपोथेकेसन भेहिकल भनिन्छ। राइड सेयरिङ एपले के के माग्छ त? सामान्यतया पठाओ, इनड्राइभ र याङ्गोले माग्ने डकुमेन्टहरू blue book, original photo, citizenship, driving licence, vehicle insurance र भेहिकलको फोटो। तर यहाँ प्रब्लम के छ, फाइनेन्स भएको भेहिकलमा ब्लू बुक क्लियर हुँदैनन्। अब तपाईँको मनमा क्वेसन आउन सक्छ, यदि भेहिकल फाइनेन्समा लिएको छ भने रजिस्टर गर्न मिल्छ कि मिल्दैन? एन्सर हो मिल्छ, तर केही एक्स्ट्रा डकुमेन्ट चाहिन्छ। फाइनेन्स भेहिकल भएको खण्डमा तपाईँले दिनुपर्ने पहिलो पेपर हो फाइनेन्स एग्रिमेन्ट पेपर, त्यो ब्याङ्कले दिन्छ। दोस्रो NOC, no objection letter from bank, त्यो पनि ब्याङ्कबाट लिनुपर्छ। तेस्रो हो टेम्पोररी ब्लू बुक रिन्युअल या स्लिप, टेम्पोररी ब्लू बुक वा स्लिप दिन्छ। चौथो हो ड्राइभिङ लाइसेन्स, पाँचौँ हो सिटिजनसिप। एनओसी सबैभन्दा इम्पोर्टेन्ट छ, ब्याङ्कले एप्रुभ गरेपछि मात्रै एपले पनि एक्सेप्ट गर्छ। अब एनओसी कसरी निकाल्ने भनेपछि तपाईँ आफ्नो ब्याङ्क, जुन ब्याङ्कबाट तपाईँले गाडी लिनुभएको छ, फर इक्जाम्पल नबिलबाट लिनुभएको छ, ग्लोबलबाट लिनुभएको छ कि एनआइसी एसियाबाट आदि, जुन ब्याङ्कबाट तपाईँले गाडी लोनमा लिनुभएको छ त्यहाँ जानुहोस् र भन्नुहोस् मलाई राइड सेयरिङ एपमा भेहिकल युज गर्न चाहन्छु, मलाई एनओसी चाहियो। ब्याङ्कले तपाईँलाई अफिसियल लेटर दिन्छ, भेहिकल युज गर्ने पर्मिसन पनि दिन्छ। अब तपाईँले त्यो जुन एपमा दर्ता गर्न चाहनुहुन्छ त्यो एपमा दर्ता गर्ने प्रोसेस भनेको लगभग लगभग तिनटै एपमा यस्तै हुन्छ। एप डाउनलोड गर्नुहोस् होइन, जुन एपमा जस्तै कि पठाओ, इनड्राइभ, याङ्गोमा दर्ता गर्नु छ त्यो एप डाउनलोड गर्नुहोस्, ड्राइभर रजिस्टरमा क्लिक गर्नुहोस्, सबै डकुमेन्टहरू अपलोड गर्नुहोस्। स्पेसली यसमा ध्यान दिनुपर्ने कुरा के हो भने फाइनेन्स पेपर एकदम क्लियर फोटो हुनुपर्छ, एनओसी भिजुअल हुनुपर्छ, त्यसपछि प्लेट नम्बर म्याच हुनुपर्छ। पेपर र तपाईँ गाडीको फोटो खिच्नुहुन्छ नम्बर प्लेटको, त्यो एकदमै सेम मिल्नुपर्छ, यानि कि त्यही हुनुपर्छ। अब केही कमन प्रब्लम र त्यसको सोल्युसनहरू पनि जान्नुहोस्। जस्तै कि मानौँ तपाईँले सबै थोक रजिस्टर गर्नुभयो, त्यहाँबाट आयो कि भेहिकल रिजेक्ट भयो। अब यसको रिजेक्ट हुने बित्तिकै तपाईँले क्लियरली एउटा एनओसी अपलोड गर्नुहोस्। तेस्रो प्रब्लम भनेको टेम्पोररी पेपर रिजेक्ट भनेर आउँदा तपाईँले रिन्युअल स्लिप एट्याच गर्नुहोस्। जुन स्लिप तपाईँले रिन्यू गर्नुभएको छ त्यो स्लिपलाई पनि एट्याच गर्नुहोस्। धेरै राइडरहरूले के गल्ती गर्छन् भने फेक डकुमेन्ट अपलोड गर्छन्। यसले के हुन्छ, तपाईँको एकाउन्ट पर्मानेन्टली ब्यान हुन्छ र तपाईँको इन्सुरेन्स क्लेम गर्नुहुन्छ भने डकुमेन्ट ओरिजिनल भएन भने, तपाईँको जुन बाइक छ र डकुमेन्ट मिलेन भने तपाईँको इन्सुरेन्स क्लेम पनि रिजेक्ट हुन्छ। त्यही भएर ध्यान दिएर सबै थोक ओरिजिनल हाल्नुहोला। जुन भेहिकल छ त्यही भेहिकलको डकुमेन्टहरू अपलोड गरेर राइड लिनुहोला। अब तपाईँले थाहा भइसकेको छ फाइनेन्स इन्स्टलमेन्ट पेपर प्रयोग गरेर राइड सेयरिङ एपमा कसरी रजिस्टर गर्ने। यदि भिडियो युजफुल लागेको छ भने लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.